आयो केटा। ल उता केटा
रिसियाले सब निकाल्नु पर्यो।
भयो जोडीमा पारी।
ए।
ठाउँ।
दिएकै भएन कि राम्रो। अल्छी लाग्दो जस्तो भयो कि।
त्यही त हो जीवन। सोचे जस्तो कहाँ हुन्छ? बिचरा यिनीहरू त यसलाई नपढाउन भने सोचेको थिएन, पढ्दै के? हामीले पनि खेलेर भने सोचेको थियौँ, भएन के। समयलाई कसैले रोक्न सक्दैन। समय जे हो, समय धेरै बलवान।
बियर आयो होला नि। यता
यता सुरु
यता
ए।
ल
सम्पूर्ण खेल खेलाडीहरूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि आजका कार्यक्रमका अतिथि पार्टी प्रतिनिधि नेपाली काङ्ग्रेस गुरुबाकोट नगरपालिका वडा नम्बर 11 का पार्टी सभापति तथा यस वडाका पूर्व वडा अध्यक्ष लाल प्रसाद आचार्यज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
अहिले उहाँलाई दिया थाहा होइन मिलन राउतले।
होइन, उनी हुन् सभापति, उनी हुन् सभापति। मिलन राउत त अब वडा अध्यक्ष ए।
नै खेलकुदमा के अहिले खेलकुदको लागि त गरेको।
ए होला, मिलन गइगयो त, गइगयो भन्ने आले हाने।
ऊ मान्छे त उहाँ रोमानियाको त।
कता गइगयो?
रोमनिया
बस्नु पऱ्यो, खानु त पऱ्यो।
यो फुटबल तथा भलिबल यो कप सञ्चालन गर्ने आयोजक टिमलाई पहिलो प्रथम त म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित हाम्रो खेलाडी भाइहरू, यस देशमा आसीन प्रमुख के अरे यस कार्यक्रम सभापतिज्यू, प्रमुख अतिथि गुरुबाकोट 11का वडा अध्यक्षज्यू, विशेष अतिथि हाम्रो 10 नम्बर वडा
नाच्ने मान्छेलाई यार यस्तो नाच्न राखिदिनु पर्छ होइन।
हल्ला त गरे होला।
अध्यक्षज्यू, यस्तै विभिन्न स्वास्थ्य, शिक्षा, यो हाम्रो सुरक्षा सम्पूर्ण टिमलाई यस कार्यक्रममा उपस्थित भई यो शोभायमान बनाइदिएकोमा धन्यवाद दिन चाहन्छु।
उहाँ पठाउनु पठाउने।
र खेलाडी भाइहरूलाई बिल्कुल अनुशासित भई, किनभने यो खेल जगत भनेको हाम्रो एकदम भविष्य उज्जवल बनाउने एउटा थलो पनि हो। र गुरुबाकोट 11को यो एक खेल्ने फिल्ड पनि अति साँघुरो अवस्थामा रहेको हुँदा हामीले यस फिल्डलाई लगभग त उधारो रूपमा फर्स्ट टावरमै हामीले एउटा साउसँग जुटाएर ल अर्को सालमा यो भुटानी टिमलाई यसलाई सानो सानो बनाइदिनु पऱ्यो भनेर बनाउन सफल भएका थियौँ। तर अब मैले यो हाम्रो अहिलेको परिस्थिति टिमलाई पनि मैले के भन्न चाहेँ भने अलिकति यसलाई फराकिलो बनाउने र सुझाव दिन चाहेँ। अर्को कुरा, यो हाम्रो खेलाडी भाइहरूले कमसेकम पनि अनुशासित, अति अनुशासित भइकन हामीले यो संस्कृतिलाई जोगाउने थलो हो। यो थलोमा हामीले निर्विवाद रूपले आफ्नो खेललाई शान्त रूपले प्रदर्शन गरिदिनु हुनेछ भन्ने चाहिँ मैले अति आशा गरेको छु। किन भनेपछि हामीले सानो कुराले अहिले यो विवाद भयौँ भने भोलि कमसेकम पनि जनप्रतिनिधिहरूले हामीले यो खेल जगतमा पैसो नियोजन गर्नुभन्दा विवाद फैलाउनु भयो, यसलाई हटाउनुपर्छ भन्ने बनाइदिनु हुने छैन र त्यो बनाउने के अरे वातावरण सिर्जना गरिदिनु हुने छैन खेलाडी भाइहरूले भन्ने आशा राख्दै।
धन्यवाद।
धन्यवाद, जय नेपाल भन्नु।
यो उद्घाटन कार्यक्रमको दिनमा
धन्यवाद, जय नेपाल भन्नु।
यो उद्घाटन कार्यक्रम सकिए लगतै एक दुईवटा फुटबल खेल हुने भएकोले पहिलो खेल टाइसेट अनुसार बर्मघार ए र बी को हुने भएकोले बर्मघार ए र बी का खेलाडी मित्रहरू तयार अवस्थामा रहिदिनको लागि अनुरोध गर्दै यस कार्यक्रमका विशेष अतिथि गुरुबाकोट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष खमन बहादुर खत्रीज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
कतिवटा भने कतिवटा खेल्नु दुईवटा भने एउटा भने
यो भाषणमै सक्यो आज।
सबले मन्तव्य व्यक्त गर्न लाग्यो भने गेम कोही बेला खेल्ने हो कि?
नेताहरूको चाडपर्वै हो कि नेताहरूको चाडपर्वै हो त्यो।
दोस्रो वडा स्तरीय फुटबल
साला यहाँ माथि यत्रो छ।
दसैँ घन्टा कि मानिन्छन्।
समारोहका अध्यक्ष 11 नम्बरका वडा खत्रीज्यू,
पहिला पहिला के भन्थ्यो भन्दा चाडपर्व आउनु लागि मासु खानको लागि भात खानु लागि चाडपर्व कुर्नु पर्थ्यो कि।
वडा क्लब समारोहका प्रमुख अतिथि एवं 11 नम्बर वडा अध्यक्ष राजन र गुरुबाकोट नगर शाखाका उपप्रमुख एवं स्वास्थ्य।
अब अहिले पो त्यस्तो छैन। त्यस्तै हो कि यिनलाई पनि अब त्यसले भाषण गरी भई बराबर।